आगामी आर्थिक वर्ष 2082/83 को बजेट मार्फत सरकारले प्रस्तुत गरेका विभिन्न जानकारी जस्तै कर्मचारीको तलब किन बढेन, सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीको तलब पुनरावलोकन हुने, वृद्धभत्ता प्रदान गर्ने उमेर कति, सहकारी क्षेत्रमा कडा नियमन आदि जस्ता बजेटका महत्त्वपूर्ण बुँदाहरूको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ, स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2082/83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते बिहिबार बजेट प्रस्तुत गरेका हुन्। 1 नम्बरमा युवा उद्यमशीलता प्रवर्धन गराउन 3% ब्याजमा ऋण। सरकारले युवा उद्यमशीलता बढाउन आगामी बजेटमा विशेष योजना घोषणा गरेको छ। सरकारले युवा पुस्तालाई व्यवसाय बनाउन 73 करोड रुपियाँ विनियोजन गरेको हो। सरकारले युवाहरूलाई काम खोज्ने भन्दा काम दिने लक्ष्य राखेको छ। यसका लागि विश्वविद्यालय र निजी क्षेत्रको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। स्टार्टअप उद्यमीहरूलाई सिप विकास र मूल्य श्रृङ्खलामा सहयोग पुर्याउने योजना छ। युवा उद्यमीहरूलाई 3% ब्याज दरमा सहुलियतमूलक ऋण उपलब्ध गराइनेछ। अर्थमन्त्री पौडेलले यसले युवा रोजगारीमा क्रान्तिकारी परिवर्तन ल्याउने बताए। 2 नम्बरमा 10 करोडसम्मको स्टार्टअप व्यवसायमा आयकर नलाग्ने। सरकारले स्टार्टअप गर्न चाहनेलाई कर सहुलियत दिएको छ। 10 करोड रुपियाँसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई आयकर नलाग्ने व्यवस्था गरिएको हो। यो सधैँभरिका लागि भने होइन, आगामी 5 वर्षसम्म यो नीतिले निरन्तरता पाउने बताइएको छ। व्यवसायीहरूले कर कानुनमा अस्थिरता भएको गुनासो गरेको अवस्थामा सरकारले 5 वर्ष कायम हुने गरी स्टार्टअपको कर व्यवस्था गरेको हो। 3 नम्बरमा महिलाको नाममा उद्योग दर्ता गर्दा वा नवीकरण गर्दा अब शुल्क नलाग्ने। आगामी आर्थिक वर्षको बजेट मार्फत महिलाहरूलाई उद्यमशीलतामा प्रोत्साहन दिने उद्देश्यले विशेष व्यवस्था गरिएको छ। महिलाको नाममा उद्योग वा कम्पनी दर्ता तथा नवीकरण गर्दा शुल्क नलाग्ने व्यवस्था गरिने अर्थमन्त्री पौडेलले बताएका हुन्। त्यस्तै गृहिणी महिलाको श्रम र सिपलाई साना तथा घरेलु उद्यमसँग जोड्ने क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। बजेटमा महिला उद्यमशीलता प्रवर्धनका कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ, जसले महिलाहरूलाई आत्मनिर्भर बन्ने अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। आयात तथा निर्यात गर्दा चाहिने कोड लिँदा अब ब्याङ्क ग्यारेन्टी राख्न नपर्ने। सरकारले आयात निर्यात गर्ने उद्योगी व्यवसायीले एक्जिम कोड लिँदा राख्नुपर्ने 3 लाख ब्याङ्क ग्यारेन्टीको व्यवस्था खारेज गरेको छ। त्यस्तै अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन र उपकरणमा भन्सार बिन्दुमा महसुल सङ्कलन गरे पश्चात नेपालभित्र यात्रा गर्दा सङ्घ, प्रदेश वा स्थानीय तहबाट प्रवेश शुल्क, रुट दस्तुर वा अन्य कुनै महसुल असुल गर्न नपाइने व्यवस्था गरेको छ। त्यस्तै करदाताले करयोग्य कारोबार नगरेको अवस्थामा समेत न्यूनतम कर तिर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरेको छ। 5 नम्बरमा क्रिप्टोबाट प्राप्त सम्पत्ति सरकारले जफत गर्ने। सरकारले क्रिप्टो जस्ता अभौतिक मुद्रा, अवैध विदेशी मुद्रा लगायतका कसुरजन्य सम्पत्ति जफत गर्ने भएको छ। सरकारले यस्तो सम्पत्ति सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाउनेछ। कसुरजन्य सम्पत्तिको रोक्का, नियन्त्रण र जफत सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइने उल्लेख गरेको छ। 6 नम्बरमा व्यवसायीले कर्जाको भाका सार्न पाउने। मागमा कमी आएर व्यवसाय सङ्कुचन भएका व्यवसायीले कर्जाको भाका सार्न पाउने व्यवस्था भएको छ। सरकारले यस्ता क्षेत्रलाई थप कार्यशील पुँजी प्रवाह गर्न ब्याज जरिवाना सहुलियत दिएर व्यवसाय पुनरुत्थान गर्न सहजीकरण गर्ने भएको छ। त्यस्तै अहिले कर्जामा रहेको जोखिमभार पुनर्मूल्याङ्कन गर्ने र कार्यशील पुँजीका लागि कर्जा प्रवाह सहजीकरण गरिने समेत भएको छ। होटल र रिसोर्टलाई आयकरमा छुट दिने, ग्राहकलाई सेवा शुल्क। सरकारले होटल र होटल क्षेत्रलाई उत्पादनमूलक क्षेत्र सरह आयकर र विद्युत महसुलमा छुट दिने भएको छ। त्यस्तै ग्राहकलाई सेवा शुल्क लाग्ने भएको छ। होटल, रेस्टुरेन्ट र जङ्गल सफारीमा कार्यरत श्रमिकलाई सेवा शुल्कको माध्यमबाट प्रोत्साहन गर्ने कानुनी व्यवस्था गरिने अर्थमन्त्रीले बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले सर्भिस चार्ज दिने गरी बनेको श्रम ऐनको केही प्रावधान संविधानसँग बाजिएको भन्दै अमान्य घोषित गरेपछि सर्भिस चार्ज अमान्य घोषित भएको थियो। 8 नम्बरमा चिनीको भन्सार शुल्क घट्यो, मदिराको बढ्यो। सरकारले चिनीको भन्सार शुल्क घटाएको छ। यसअघि 30% रहेको भन्सार शुल्क घटाएर 15%मा झारेको हो। सरकारले स्वदेशी चिनी उद्योगलाई संरक्षण गर्ने भन्दै आयात हुने चिनीमा भन्सार बढाएको थियो। यससँगै चिनीको भाउ घट्ने देखिएको छ। त्यस्तै मदिरामा भने 100% भन्सार लाग्ने भएको छ। वाइन र बियरमा पनि फरक भन्सार नीति अपनाइएको छ। वाइन र बियरमा अब लागत मूल्यको 80% भन्सार लाग्ने भएको छ। विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्रै आयकर। सरकारले बजेट मार्फत सूचना प्रविधि क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ।
सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टहरूलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुलमा छुट दिएको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयकरमा लाग्ने करमा 75% छुट दिएको छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्रै आयकर लाग्ने र यो कर नै अन्तिम हुने व्यवस्था मिलाएको छ। 10 नम्बरमा हट्यो डिजिटल भुक्तानीमा लाग्दै आएको मूल्य अभिवृद्धि कर। सरकारले डिजिटल भुक्तानीमा लाग्दै आएको मूल्य अभिवृद्धि कर हटाएको छ। हाल विक्रेता संस्थाको नाममा गरिने भुक्तानीमा कर नलाग्ने भए पनि व्यक्तिगत भुक्तानीमा भने कर लाग्दै आएको छ। सरकारले नेपाल टेलिकममा रहेको 30% सेयर बेच्ने। सरकारले नेपाल टेलिकम कम्पनीमा रहेको 30% सेयर सर्वसाधारणमा रूपान्तर गर्ने भएको छ। हाल नेपाल टेलिकममा सरकार र विभिन्न मन्त्रालयको करिब 91% सेयर स्वामित्वमा छ। सर्वसाधारण र कर्मचारीको 8.5% र नागरिक लगानी कोषको 0.0% स्वामित्व छ। कम्पनीको 18 अर्ब चुक्ता पुँजी रहेको छ। दोस्रो बजारमा कम्पनीको सेयर 874 रुपियाँमा कारोबार भइरहेको छ। 12 नम्बरमा साझा यातायातलाई थप 100 विद्युतीय बस दिइने। सरकारले साझा यातायातलाई थप 100 विद्युतीय बस उपलब्ध गराउने भएको छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण कम गर्न साझालाई उक्त संख्यामा बस उपलब्ध गराउने अर्थमन्त्री पौडेलले बताएका हुन्। 13 नम्बरमा बढेन कर्मचारीको तलब, महँगी भत्ता भने 5000 दिइने। सरकारले कर्मचारीको तलब बढाएको छैन। अर्थमन्त्री पौडेलले तलब बढाउनु पर्ने आवश्यकता बोध भए पनि स्रोत व्यवस्थापनको कारणले बढाउन नसकिएको बताए, तर महँगी भत्ता भने बढाएको छ। अब एक कर्मचारीले मासिक 5000 रुपियाँ महँगी भत्ता पाउने भएका छन्। यसअघि महँगी भत्ता 2000 रहेको थियो। 14 नम्बरमा सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीको तलब पुनरावलोकन हुने। राज्य कोषबाट सुविधा प्राप्त गर्ने प्रतिष्ठान, बोर्ड तथा समिति लगायतका सार्वजनिक निकायका पदाधिकारी तथा पदाधिकारीको तलब तथा सेवा सुविधा पुनरावलोकन गरिने भएको छ। यसको सुझावसहितको सिफारिस समिति बनाइने बताइएको छ। यो समितिले 3 महिनाभित्र प्रतिवेदन बुझाएपछि तलब पुनरावलोकन गरिने बताएको छ। 15 नम्बरमा अब 70 वर्षमै वृद्ध भत्ता 10 अर्बको भार कम हुने। सरकारले वृद्ध भत्ता पाउने न्यूनतम उमेर 70 वर्ष बनाएको छ। त्यस्तै एकल महिला तथा दुर्गम तथा दलितको भत्ता भने 65 वर्षमा नै कायम गरिएको छ। यसअघि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको प्रतिवेदन अनुसार वृद्ध भत्ता पाउने उमेर 70 वर्ष पुर्याउने र भत्ता पाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने कार्ययोजना स्वीकृत गरेको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले 2079 जेठ 15मा सार्वजनिक गरेको बजेटमा वृद्ध भत्ता पाउने उमेर घटाएर 68 वर्षमा झारेको थियो। यही कारण मात्रै वार्षिक 20 अर्ब रुपियाँको दायित्व थपिएको पञ्जीकरण विभागको भनाइ थियो। बुँदा नम्बर 16, वैदेशिक रोजगारीमा महिलाको कार्यस्थल सुरक्षाको सुनिश्चितता गरिने। सरकारले वैदेशिक रोजगारमा जाने महिलाहरूको कार्यस्थल सुरक्षा र सेवा सुविधा सुनिश्चित हुने गरी व्यवस्था मिलाउने भएको छ। यसका लागि गन्तव्य मुलुकहरूसँग थप सम्झौता गरिने व्यवस्था बजेटमा गरिएको छ। अर्थमन्त्री पौडेलले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन श्रम गन्तव्यको विविधीकरण गरिने बताए। थप मुलुकसँग श्रम सम्झौता गरिने पनि बजेटमा उल्लेख छ। वैदेशिक रोजगारीबाट फर्केका जनशक्तिको सिप, पुँजी र प्रविधिको प्रयोग गरी स्वरोजगार प्रवर्धन र उत्पादन वृद्धि गरिने व्यवस्था समेत बजेटमा छ। यसका लागि सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिने अर्थमन्त्री पौडेलले बताए। 17 नम्बरमा सहकारी क्षेत्रमा कडा नियमन। सरकारले सहकारी क्षेत्रमा व्यवस्थित सुधार गर्न आगामी आर्थिक वर्षको बजेटमा केही महत्त्वपूर्ण नीतिगत प्रावधान घोषणा गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदमा बजेट प्रस्तुत गर्दै सहकारी संस्थाहरूको पुनर्गठन, कडा नियमन र बचतकर्ताको सुरक्षा बढाउने योजना सार्वजनिक गरे। 18 नम्बरमा समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको राहदानी रोक्का गरिने। सरकारले समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको राहदानी रोक्का गर्ने भएको छ। संघीय संसदको संयुक्त सदनमा अर्थमन्त्री पौडेलले भने समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको राहदानी र सम्पत्ति रोक्का गरिनेछ। 19 नम्बरमा राष्ट्रिय परिचय पत्रमा गलत विवरण दिएर राज्यको सुविधा लिनेहरूलाई कारवाही गरिने। राष्ट्रिय परिचय पत्रका लागि आवश्यक विवरण सम्बन्धी परिवारले स्वयं घोषणा गर्ने र हरेक 5-5 वर्षमा अद्यावधिक गर्नुपर्ने भएको छ। यसरी प्राप्त हुने विवरण राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध गर्ने र गलत विवरण दिएर राज्यको सुविधा लिनेलाई कारवाही गरिने भएको छ। आगामी आर्थिक वर्षभित्र विवरण सङ्कलन र परिचय पत्र वितरण गर्न स्थानीय तहहरूलाई सशर्त अनुदान समेत उपलब्ध गराइएको अर्थमन्त्रीले बताएका छन्। बुँदा नम्बर 20मा त्रिभुवन विमानस्थललाई बुटिक बनाउन 4 अर्ब, गौतम बुद्ध विमानस्थलबाट कार्गो सेवा सञ्चालन गर्दा विशेष सहुलियत।
सरकारले त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थल बनाउन 4 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। 2076 वैशाख 1 गतेबाट यसलाई बुटिक विमानस्थल बनाउने तयारी थालिएको थियो। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कार्गो सेवा सञ्चालन गर्न विशेष सहुलियत दिने भएको छ। यो विमानस्थललाई पर्यटकीय र वैदेशिक श्रममा जानेहरूका लागि किफायती हुने गरी सञ्चालनमा ल्याइने भएको छ। यस विमानस्थल परिसरमा यसको लागि आवश्यक सुविधा प्राप्त हुने गरी व्यवस्थापन गरिने भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि पर्यटकीय हबमा विकास गर्ने समेत सरकारी योजना छ। यी विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न एयरलाइन्सहरूलाई थप प्रोत्साहन दिइने बताएको छ। सरकारले वैकल्पिक वित्त विकास कोषको रकमबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढाउने भएको छ। 21 नम्बरमा प्रधानमन्त्री ओलीको गृहनगर दमकमा रङ्गशाला बन्ने। किर्तिपुर रङ्गशालालाई थप 40 करोड, दशौं राष्ट्रिय खेलकुद गर्न 54 करोड विनियोजन। सरकारले खेलकुद पूर्वाधार निर्माणलाई प्राथमिकता दिने भएको छ। सरकारले निजी क्षेत्रलाई खेल पूर्वाधारमा लगानी गर्न आकर्षित गर्ने गरी नीति लिने पनि अर्थमन्त्री पौडेलले बजेटमा उल्लेख गरेका छन्। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा सबै प्रकारका खेल खेलाउन मिल्ने अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भएको छ। दमक नजिकै लखनपुरमा आदिवासी रङ्गशाला भने अहिलेसम्म अल्पत्र अवस्थामा छ। 22 नम्बरमा भूमिहीन दलित सुकुम्बासीको समस्या स्थायी रूपमा समाधान गरिने, 5 लाखलाई लाल पूर्जा प्रदान गरिने। सरकारले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमा समाधान गर्ने भएको छ। आगामी 5 वर्षभित्र लगत सङ्कलन र प्रमाणीकरण गरी 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र पूर्जा उपलब्ध गराइने अर्थमन्त्रीले बताए। यसका लागि जनशक्ति र स्रोत साधन अभाव हुन नदिने पनि अर्थमन्त्री पौडेलले बताए। 23 नम्बरमा जग्गाको हदबन्दीमा सरकार लचक। सरकारले जग्गा हदबन्दीका प्रावधानमा लचकता अपनाउने भएको छ। अर्थमन्त्री पौडेलले जग्गा प्राप्ति र हदबन्दी सम्बन्धी कानुनको पुनरावलोकन गरिने जानकारी दिएका छन्। उनका अनुसार उद्योग, व्यवसाय, कृषि फर्म र हाउसिङ अपार्टमेन्ट जस्ता योजनाका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न सकिने व्यवस्था मिलाइनेछ। 24 नम्बरमा 4 आली सिलगढी पेट्रोलियम पाइपलाइन निर्माण गरिने, पेट्रोल उत्पादन र अन्वेषण गरिने। सरकारले 4 आली सिलगढी पेट्रोलियम पाइपलाइन निर्माण गर्ने घोषणा गरेको छ। झापाको 4 आलीदेखि भारत पश्चिमको बङ्गालको सिलगढीसम्म पेट्रोलियम पाइपलाइन निर्माण गर्ने बजेटमा उल्लेख छ। भण्डार सहितको प्रबन्ध गर्ने बजेटमा जनाइएको छ। त्यस्तै सरकारले दैलेखमा व्यावसायिक रूपमा पेट्रोलियम उत्पादन गर्ने बताएको छ। दैलेखको पेट्रोलियम अन्वेषण कार्य सम्पन्न गरेर नमुना परीक्षण प्रतिवेदनका आधारमा व्यावसायिक उत्पादन सुरु गर्ने बताएको छ। त्यहाँ 2081 साल वैशाख 28मा ड्रिलिङको काम सुरु भएर पुस 20मा सम्पन्न भएको थियो। 25 नम्बरमा विद्यार्थीको दिवा खाजालाई 10 अर्ब 19 करोड विनियोजन भएको छ। शिक्षक ब्याङ्क स्थापना गरिने। सरकारले 5 कक्षासम्मका विद्यार्थीहरूलाई दिइने दिवा खाजा कार्यक्रमका लागि 10 अर्ब 19 करोड बजेट छुट्याएको छ। यो शीर्षकका लागि बजेट वृद्धि गरिएको अर्थमन्त्री पौडेलले बताए। यसबाट 28 लाख विद्यार्थी लाभान्वित हुने बताएका छन्। त्यस्तै आगामी आर्थिक वर्षमा शिक्षक दरबन्दी पुनरावलोकन गरिने भएको छ। अर्थमन्त्री पौडेलले शिक्षकको क्षमता विकास गर्न आवधिक रूपमा तालिम प्रदान गरिने बताए। संस्थागत सामाजिक उत्तरदायित्वको दायरा विस्तार गरी विद्यालय शिक्षाको नतिजा र गुणस्तर सुधारमा समेत प्रयोग गर्ने नीति लिइने उल्लेख छ। अङ्ग्रेजी, विज्ञान र गणित शिक्षकको अभाव हुन नदिन विश्वविद्यालयसँग सहकार्य गरी शिक्षक ब्याङ्कको स्थापना गरिने व्यवस्था बजेटमा छ। त्यस्तै सरकारले स्नातक तह उत्तीर्ण विद्यार्थीहरूलाई स्वयंसेवकको भूमिकामा परिचालन गर्ने घोषणा गरेको छ। 26 नम्बरमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमलाई पुँजीगत अनुदानमा 3 अर्ब 50 करोड विनियोजन भएको छ। 27 नम्बरमा तराई चुरे क्षेत्र संरक्षणका लागि 1 अर्ब 69 करोड बजेट विनियोजन भएको छ। 28 नम्बरमा प्रदेश र स्थानीय तहका लागि 5 खर्ब 11 अर्बभन्दा बढी अनुदान कुन शीर्षकमा कति? यसपालि बजेटमा प्रदेश र स्थानीय तहका लागि 5 खर्ब 11 अर्ब रुपियाँभन्दा बढी अनुदान विनियोजन गरिएको छ। वित्तीय समानीकरण अनुदान प्रदेशका लागि 60 अर्ब 66 करोड र स्थानीय तहका लागि 88 अर्ब 97 करोड रुपियाँ। सशर्त अनुदानतर्फ प्रदेशका लागि 30 अर्ब 35 करोड र स्थानीय तहका लागि 2 खर्ब 11 अर्ब 46 करोड रुपियाँ। समपूरक अनुदान प्रदेशका लागि 3 अर्ब 28 करोड र स्थानीय तहका लागि 10 अर्ब 6 करोड रुपियाँ। विदेशी अनुदान प्रदेशका लागि 3 अर्ब 27 करोड र स्थानीय तहका लागि 9 अर्ब 78 करोड रुपियाँ। यसबाहेक राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा 1 खर्ब 65 अर्ब रुपियाँ हस्तान्तरण हुने अनुमान गरिएको छ। अर्थमन्त्रीले सबै प्रकारको अनुदान कार्य सम्पादनको आधारमा हस्तान्तरण गरिने बताए। आज हामी बजेटका महत्त्वपूर्ण बुँदाहरूको बारेमा छलफल गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।